साथीहरू नमस्ते। विभिन्न आयोगको तयारी गरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूको लागि एकदमै उपयोगी भिडियो सामग्री लिएर आज म उपस्थित भएको छु।
Please do subscribe my YouTube channel ज्ञानकुञ्ज नेपाल. Thank you.
आज तपाईहरुलाई मैले 16औं योजना 2080 81 सरी 2081-82, 2085-86 यो 16औं योजनाबाट कस्ता कस्ता क्वेसनहरू आउन सक्छन् त आयोगमा भन्ने विषयवस्तु लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गरौँ। 16औं योजना कहिलेकाहीँ यो आयोगले नि 16औं योजना कहिलेदेखि कहिलेसम्म सञ्चालन हुन्छ भनेर पनि सोध्छ क्या। आयोगको भर हुँदैन। आयोग अहिले भनेको धेरै कम्पिटिसन हुने भएको कारण पत्याउनै नसकिने खालको प्रश्नहरू आइरहेका हुन्छन्। त्यसैले यो हेडिङलाई पनि अलिकति डेटलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै 16औं योजना कहिलेदेखि कहिलेसम्म सञ्चालन हुन्छ हैन, हुनेछ भनेर सोध्छ प्रश्न। त्यतिखेर हामीले 2081-82 देखि 2085-86 सम्म भन्नु पर्यो अथवा यो ध्यान दिनु पर्यो। टिक अप्सनमा यो आउँछ नै हैन, यसलाई हामीले ध्यान दिनुपर्छ। अब अवधारणा पत्र पारित विक्रम सम्वत 2080 साउन 17 राष्ट्रिय योजना आयोगबाट 16औं योजना पारित स्वीकृत चाहिँ 2081 जेठ 1 गते मन्त्री परिषदद्वारा। 16औं पञ्चवर्षीय योजनाको अवधि आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म। सोच नारा पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। नारा चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि। लक्ष्यको सङ्ख्या जम्मा 40वटा रहेको छ हैन। सुशासनमा चाहिँ 10, सुशासनमा जम्मा 10, सामाजिक न्याय 10 र समृद्धिको 20। सुशासनमा 10, सामाजिक न्यायमा 10 र समृद्धिमा 20 गरी जम्मा 40वटा लक्ष्यको सङ्ख्या चाहिँ निर्क्योल गरिएको छ। त्यसै गरी समष्टिगत रणनीतिको सङ्ख्या 4वटा छन्। संरचनात्मक रूपान्तरणकारीको प्रमुख क्षेत्र 13वटा छ हैन। अनि अर्को चाहिँ नि 16औं यो पञ्चवर्षीय आवधिक योजनाले मुख्य प्राथमिकतामा राखेको विषय कुन कुन विषयलाई मुख्य प्राथमिकतामा राखेको छ भन्दा डिजिटल डाटाबेस र ई गभर्नेन्स, विद्युतीय सुशासन हैन, विद्युतीय सुशासन राखेको छ। कुल अनुमानित लागत लगानी 111 खर्ब 84 अर्ब 23 करोड। कुन क्षेत्रबाट कति लगानी लक्ष्य राखिएको छ भन्दा सार्वजनिक क्षेत्रबाट 33 खर्ब 77 अर्ब, निजी क्षेत्रबाट 75 खर्ब 15 अर्ब, अनि सहकारीबाट चाहिँ 2 खर्ब 90 अर्ब। त्यसै गरी अब उद्देश्य, 16औं योजनाको उद्देश्यहरू के कस्ता रहेका छन् त भन्दा मूल उद्देश्य भनेको आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु। अन्य प्रमुख उद्देश्यहरू राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। 16औं योजनाको चाहिँ समष्टिगत रणनीति कस्तो रहेको छ त भन्दा मुख्य रणनीति चाहिँ अर्थतन्त्रको संस्थागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु हैन। समष्टिगत रणनीति विकासका सबै क्षेत्र र आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने, विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मोल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने, अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने। 16औं योजनाको संरचनागत रूपान्तरणका प्रमुख क्षेत्र समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि, उत्पादन र उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा, स्वास्थ्य, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण, गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता, योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास, लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज, प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र असन्तुलित विकास, गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण, प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि, शासकीय सुधार तथा सुशासन प्रवर्धन, जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र, अतिकम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन। 16औं योजनाका चाहिँ परिमाणात्मक लक्ष्यमा चाहिँ जम्मा सूचक एकाइ हैन, आर्थिक वर्ष 79-80 को चाहिँ स्थिति, अब 85-86 को लक्ष्य, मेन चाहिँ लक्ष्य हेर्नु पर्यो हामीले हैन। विधिको शासनको सूचकाङ्क, विधिको शासन सूचकाङ्क हैन। अब यो चाहिँ लक्ष्य कति रहेको छ, आर्थिक वर्ष 79-80 को स्थिति चाहिँ 0.52, अब लक्ष्य भनेको 0.80। विश्वव्यापी प्रतिस्पर्धात्मक सूचकाङ्क 85-86 को लक्ष्य 65, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क 43 लक्ष्य राखिएको छ। विद्युतीय सरकार विकास सूचकाङ्क 0.600 चाहिँ हामीले लक्ष्य राखिएको छ। निर्वाचनमा मतदाताको सहभागिता 85%, अदालतमा दर्ता भएका मुद्दाको फर्छ्यौट 75% है। यो तपाईहरुले आर्थिक वर्ष 2079-80 को पनि हेर्न सक्नुहुन्छ है। आर्थिक वर्ष 2079-80 को लक्ष्य के अरे स्थिति पनि हेर्न सक्नुहुन्छ। कुल विनियोजनमा खर्चको अनुपात 90% खर्चको लक्ष्य राखिएको छ। बेरुजु कुल ग्रास्त उत्पादनको अनुपातमा जम्मा 5 पोइन्ट अथवा 5 लक्ष्य राखिएको छ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक 90 लक्ष्य राखिएको छ। 5 वर्ष मुनिका। अब यो राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्ने चाहिँ एकदमै एउटा चाहिँ टोलीले पनि प्रत्येक पालिकामा अथवा स्थानीय तहमा आएर बायोमेट्रिक डेटाहरू चाहिँ लिने काम पनि गरेको थियो। तर धेरै पालिकाहरूको, धेरै स्थानीय तहहरूको त्यो बायोमेट्रिक डेटा चाहिँ हरायो भन्ने कुरा पनि राष्ट्रिय पञ्जीकरण विभागले सूचना प्रकाशन गरेको थियो। यो राष्ट्रिय परिचय पत्र चाहिँ अहिले एकदमै आवश्यक रहेको भन्ने सरकारले घोषणा गरेसँगै यो चाहिँ अब जुन जुन स्थानीय तहका बासिन्दाहरूको हराएको छ त्यस्तो हराएको डेटाहरूलाई चाहिँ बायोमेट्रिक पुनः अर्को डेटा हामीले दिनुपर्ने हुन्छ, किनकि त्यो हराइसकेपछि राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्ने अथवा त्यो हराएपछि राष्ट्रिय पञ्जीकरण विभागमा अब त्यो दर्ता गर्ने कामै भएन, नभएपछि त्यो हरायो भन्ने बुझ्नु पर्यो। अनि फेरि सुरुदेखि नै फेरि बायोमेट्रिक डेटाहरू लिनुपर्ने हुन्छ। ठिक छ, त्यो कामहरू पनि सम्पूर्णले गराउनु पर्ने हुन्छ भन्ने कुरा बुझौँ। 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता 100% गर्ने। अब सामाजिक न्यायका राष्ट्रिय लक्ष्य जम्मा 10वटा रहेको छ। अब यहाँनिर असमानताको समायोजित मानव विकास सूचकाङ्क हैन 0.600 लक्ष्य, उपभोगमा आधारित जिनी गुणक 0.280 हैन, यो आउन सक्छ है परीक्षामा। सम्पत्तिमा आधारित जिनी गुणक यो चाहिँ 0.22, उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार 1.0 अथवा 1, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 60, लैङ्गिक विकास सूचकाङ्क 0.967, लैङ्गिक असमानता सूचकाङ्क 0.225। यो एकदम महत्त्वपूर्ण छ, लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक असमानताको सूचकाङ्क हैन, यो ध्यान दिनुपर्ने हुन्छ। आर्थिक वर्ष 2085-86 को लक्ष्य कति राखेको छ भनेर सोध्न सक्छ 16औं योजनाले हैन। रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात 1:1.2, बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि प्रति हजार 0, महिलाको नाममा घर वा जग्गा, घर जग्गा वा घर जग्गा दर्ता गरेका परिवार 35 लक्ष्य राखिएको छ। सामुदायिक समृद्धिका राष्ट्रिय लक्ष्य चाहिँ जम्मा 20वटा रहेको छ। आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 10.5%। अब यसमा चाहिँ प्राय गरी अब तिनवटा विषयवस्तुलाई चाहिँ तिनवटा कोलममा चाहिँ हामीले यो हेर्नुपर्ने हुन्छ। आर्थिक वर्ष 79-80 को स्थिति, आर्थिक वर्ष 2075-76 को सरी 85-86 को लक्ष्य अनि आर्थिक वर्ष 2100 को लक्ष्य पनि हामीले एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। जस्तै आर्थिक वृद्धि दर 79-80मा 3.5, आर्थिक वर्ष 75-76मा चाहिँ 7.3 भने 2100मा 10.5। यो धेरै नै पटक आयोगले सोधिसकेको प्रश्न हो, अलिकति ध्यान दिनु होला। अब रह्यो प्रति व्यक्ति आय। अब 79-80मा चाहिँ को स्थिति के छ, 1456 अमेरिकी डलर।
अब आर्थिक वर्ष 85-86 मा कति लक्ष्य राखिएको छ भन्दा चाहिँ 2351 अमेरिकी डलर, 2100मा चाहिँ 12,100 अमेरिकी डलर। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी प्रतिशतमा 79-80मा 20.3, 85-86मा 12, आर्थिक वर्ष चाहिँ 2100मा चाहिँ 0मा झार्ने। उपभोक्ता मुद्रास्फीति प्रतिशतमा चाहिँ 7.7% भनेको 79-80मा 5% 85-86मा र चाहिँ आर्थिक वर्ष 2100मा चाहिँ त्यो शून्यमा झार्ने। मानव विकास सूचकाङ्क अर्को महत्त्वपूर्ण डेटा आयो। 79-80मा 601, 0.601, 85-86मा 0.650, 2100मा चाहिँ 0.760। यो डेटा सम्भवतः सोधि नै रहन्छ प्रत्येक आयोगले हैन। मानव सम्पत्ति सूचकाङ्क 76.3 चाहिँ 79-80को, 78.0 चाहिँ 85-86को। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 79-80मा चाहिँ 29.7, अनि अर्को 24 चाहिँ रहेको छ कतिको 85-86को। त्यसै गरी साक्षरता दर 5 वर्षभन्दा माथिको 79-80मा 76.2% थिए भने अब 85-86मा 85% पुर्याउने र 2100मा 99% पुर्याउने। अपेक्षित आयु जन्म हुँदाको वर्ष हैन, जन्म हुँदा 79-80मा 71.3 वर्ष, 85-86मा चाहिँ कति पुर्याउने लक्ष्य छ भन्दा 73 वर्ष र 80 वर्ष 2100मा पुर्याउने लक्ष्य छ। त्यसै गरी 10 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार 79मा 77% थिए, 90%को लक्ष्य राखिएको छ 85-86को लागि चाहिँ। उच्च मध्यस्थ मध्यम स्तरको खानेपानीमा पहुँच भएको परिवार पर्सेन्ट 25.8% चाहिँ 79मा थियो भने 45% 85-86मा लक्ष्य राखिएको छ। रोजगारीको दर 79-80मा 11.4% हैन, अब लक्ष्य कति राखिएको छ 5% राखिएको छ 85-86मा। कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली मेट्रिक टन प्रति हजारमा है 3.3 79-80, 3.7 भनेको 85-86मा। त्यसै गरी बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 63% 79-80मा, 85-86मा चाहिँ 85% नै। सडक घनत्व किमी प्रति वर्ग किमी 0.63 वर्ग किमी चाहिँ 85-86मा, 0.77 प्रति वर्ग किमी 85-86मा। विद्युत उत्पादन जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता मेगावाटमा यो चाहिँ है 79-80मा 2962, अब 85-86को लक्ष्य 11,769 र 40,000 भनेको 2100को लक्ष्य रहेको छ। अब कुरा गरौँ प्रति व्यक्ति विद्युत उपभोग किलोवाट घन्टा 380 चाहिँ 79-80मा थियो भने 700 भनेको 85-86मा। अनि अर्को विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 96.7% चाहिँ 79-80मा थिए, अब 85-86मा 100% छ, 2100मा त 100% भइ नै हाल्यो। प्राय गरी सबैतिर विद्युत पुगेको देखियो, के अरे देखिने भएको छ होइन त, सबैतिर विद्युतको पहुँच पुगेको हुनेछ। कहिलेसम्म? 2085-86सम्ममा। अब इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 79-80मा 69.2%, 85-86मा 90%, 2100मा चाहिँ 100% पुर्याउने लक्ष्य राखिएको छ। दीर्घकालीन सोच 2100को सोच समृद्ध नेपाल सुखी नेपाली अवधि 2076 विक्रमसम्म 2076देखि विक्रमसम्म 2100 अथवा 2100सम्मको 25 वर्षीय आवधिक दीर्घकालीन सोच हो। समेटिने आवधिक योजनाहरू 5वटा, 15औँदेखि 19 है त। यो चाहिँ 25 वर्षीय आवधिक योजना दीर्घकालीन सोच हो। यसलाई हामीले यसरी अध्ययन गर्ने। ठिक छ, यो एकपटक सरस्वती तपाईँहरूले यो भिडियो हेर्नुहोला है। भिडियो क्लियर देखिएन भने मैले त्यो भिडियो क्लियर कसरी हेर्न सकिन्छ भन्ने भिडियो पनि अपलोड गरेको छु। यस युट्युब च्यानल मार्फत अपलोड गरिएका सम्पूर्ण भिडियोहरूलाई फलो गरेर आफ्नो परीक्षालाई एकदमै प्रतिस्पर्धात्मक रूपमा उत्तीर्णको निमित्त, सबल र सक्षम रूपमा उत्तीर्णको निमित्त यस च्यानलबाट प्रकाशित गरिएका सम्पूर्ण भिडियोहरू तपाईँहरूले भिजिट गरी भिडियोलाई चाहिँ एकपटक हेरेर आफ्नो परीक्षालाई सफल र फलदायी तुल्याउन सहयोग गर्नुहोस् है त। यसरी चाहिँ यी 16औं योजनाबाट सम्भवतः यहाँ यसै विषयवस्तुहरू समेटेर चाहिँ प्रश्न निर्माण गर्ने गरेको पाइएको हामीले जानेका नै छौँ होइन। यो सन्दर्भमा चाहिँ यसरी हामीले अध्ययन गर्दा यस्ता विषयवस्तुहरू एकदम सठिक रूपमा होइन, तपाईँहरूले अब एनपिसीमा चाहिँ नेपाल राष्ट्रिय योजना आयोगमा गएर चाहिँ पनि त डाउनलोड गर्न त सक्नुहुन्छ, तर पनि त्यहाँ एकदम व्यापक हुन्छ क्या, व्यापक हुन्छ। त्यो व्यापक अध्ययन गर्न तपाईँहरूलाई एकदमै गाह्रो हुन्छ। तर यस्ता सटिक कुराहरू नोट गरिएको विषयवस्तुहरू तपाईँहरूले यदि सुरक्षित साथ राख्नुभयो र त्यसलाई अध्ययन गर्नुभयो भने तपाईँ अन्य प्रतिस्पर्धीभन्दा एकदमै सबल र बलियो बन्नुहुन्छ क्या। यस्ता नोटहरू प्राय अब भिडियो तपाईँहरूले के गर्नुहुन्छ कोनि, अब सकेसम्म बिहान उठ पनि त बिउझिँदा पनि भिडियोलाई चाहिँ प्ले गरेर सुनिरहनु होइन, कतै हिँड्दा पनि, कतै काम गर्न जाँदा पनि भिडियोलाई चाहिँ प्ले गरेर सुनिरहनु, सुनिरहँदा पनि सुनेर पनि धेरै कुराहरू जानिन्छ क्या। अब पढेरै मात्रै त सधैँ 12 घन्टा 24 घन्टा पढ्न त सकिँदैन, तर पनि यताउता हिँडडुल गर्दा पनि कानमा हेडफोन अथवा इयरफोन लगाएर टक्क सुन्न पनि सक्नुहुन्छ। त्यसरी सुनेर पनि धेरै साथीहरूले परीक्षाहरू पास गरेका हुन्छन्। भनेको 1 नम्बर 2 नम्बरको मार्क्स चाहिँ यो तरिकाले पनि हामी तान्न सक्छौँ क्या। यो तरिकाले तपाईँहरू अध्ययन गर्नुहोला। यो तरिकाको अध्ययनले पक्कै तपाईँहरूको सफलता तपाईँहरूको हातमा नै छ। तपाईँहरूले हाम्रो च्यानलबाट प्रकाशित सम्पूर्ण सामग्रीहरू नछुटाइकन हेर्नुहोला, किनकि हाम्रो च्यानलबाट तपाईँहरूको परीक्षामा उपयोगी नै भिडियो सामग्रीहरू अपलोड गर्ने गर्दछौँ। त्यसैले पनि यो च्यानल तपाईँहरूको लागि, तपाईँहरूको सफलताको लागि एकदमै महत्त्वपूर्ण छ भन्दै अर्को भिडियोमा चाहिँ अन्य विषयवस्तुसँग सम्बन्धित तपाईँहरूको नै लागि परीक्षामुखी प्रश्नहरू र प्रश्नको समाधानहरू लिएर आउने बाचाका साथ अहिलेलाई भने यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु।
Please do subscribe my YouTube channel ज्ञानकुञ्ज नेपाल।
Thank you.